ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। आदरणीय भक्त महानुभाव, भर्खरै जुन महामन्त्र श्रवण गर्नुभयो, धेरैलाई थाहा पनि होला, यो जगदम्बिका दुर्गा भगवती आमाको दिव्य दिव्य बीज मन्त्र हो। यस महामन्त्रमा 9वटा अक्षरहरू रहेका छन्। ओमलाई छोडेर ऐं ह्रीं क्लीं चामुण्डायै विच्चेसम्ममा आधा अक्षरलाई छोड्ने हो भने 9वटा अक्षर उनै नवदुर्गा भगवतीको महास्वरूप भनेर बताइएको छ। अति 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 जति अनन्त अति लगाउँदा पनि यस महामन्त्रको महिमा ब्रह्मा विष्णु महेशले पनि गाउन सक्नुहुन्न भनेर यही व्याख्या गरिएको छ। यही श्रीमद् देवी भागवतमा कति हो कति महिमा यसको गाइएको छ। जसरी भगवतीको महिमा अनन्त छ, त्यसै गरी यस महामन्त्रको पनि महिमा अनन्त छ। यो देवी भगवतीको बीज मन्त्र भनेर बताइएको छ। यसको महिमा यति नै छ भनेर शेषले पनि भन्न नसक्ने, तपाई हामीले त के जान्न सक्छौँ र। तर पनि आज मैले हजुरहरू समक्ष श्रीमद् देवी भागवतको तृतीय स्कन्धको दशम अध्यायमा यस महामन्त्रको जुन महिमा भगवान वेदव्यासले जन्मजय राजाका समक्षमा जो बताउनु भएको छ, त्यही प्रसङ्गलाई हजुरहरू समक्ष महिमा प्रसङ्गको रूपमा प्रस्तुत गर्दैछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, भगवती आमा दुर्गाको स्मरण गर्नुहोला। मलाई त आमा भन्दा असाध्यै मन पुलकित भएर आउँछ, मन द्रवित भएर आउँछ, त्यही भएर मैले आमा भन्छु। माता भन्दा पनि आमा भन्दाखेरि मेरो हृदय द्रवित हुने भएको कारणले गर्दा उनै भगवती आमा भन्न रुचाउने मैले आज हजुरहरू समक्ष प्रस्तुत गर्छु। ध्यान दिएर जहाँ हुनुहुन्छ भगवतीको स्मरण गर्नुहोला, आमाको स्मरण गर्नुहोला। ओम हे देवी दुःखनाशिनी भगवती, हे विष्णुमाया रमा, हे नारायणी शारदे गिरिसुते, दृष्टि दिनुहोस् मम। हे दुर्गे सब देवता की जननी, हे आद्य शक्ति माता, पाऊ पर्छु मलाई बुद्धि दिनुहोस्, पाऊ पर्छु मलाई सिद्धि दिनुहोस्, सेवक हुँ जाउँ कता। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम श्री दुर्गायै नमः। गं गणपतये नमः। यो पावन कथा नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउँदै आइरहनु भएको छ भने भगवान वेदव्यासले जन्मेजय नाम गरेका राजालाई श्रीमद् देवी भागवतको तृतीय स्कन्धको दशम अध्यायमा यो पावन प्रसङ्ग बताउनु भएको छ। उनै भगवती आमा जगदम्बिका यति दयाकी खानी हुनुहुन्छ कि आमा हेर्नुहोस् त, यो लोककी आमा जसले हामीलाई जन्म दिनुभयो उहाँको हृदय कति कति प्रेमले भरिएको हुन्छ। एकजनाकी आमाको हृदय त त्यति भरिएको हुन्छ भने सारा जगतकी आमाको हृदयमा कति दया होला हेर्नुहोस् त। सुरमुनिदेखि भुसुनासम्म सारा सारा प्राणीकी आमा हुनुभएकी जगदम्बिकाको हृदयमा कति करुणा होला, कति वात्सल्य होला। नामोच्चारण मात्रेण वाञ्छितार्थ फलप्रदा देवैराराधिता पूर्वं ब्रह्मा विष्णु महेश्वरैः। जसको नाम मात्र पनि उच्चारण गर्नाले नामोच्चारण मात्रेण वाञ्छितार्थ फलप्रदा, वाञ्छित फल प्रदान गरिदिने आमा यति दयाकी खानी हुनुहुन्छ। त्यही भएर ब्रह्मा विष्णु महेश्वरले पनि सारा देवताहरूले पनि उहाँको पूर्व समयमा आराधना गरेर दिव्य फललाई प्राप्ति गरेका छन्। देवैराराधिता पूर्वं ब्रह्मा विष्णु महेश्वरैः भनेको छ। यस्ती भगवतीको महिमाका प्रसङ्गमा भगवान वेदव्यासले जन्मजय राजालाई भन्नुहुन्छ, बाबु हे शृणु राजन प्रवक्ष्यामि कथां पौराणिकीं शुभां श्रुता मुनि समाजेषु मया पूर्वं कुरुद्वः। मैले पूर्व समयमा मुनि समाजमा सुनेको यो पावन कथा जो अत्यन्त पुरानो छ। हे जन्मजय राजा, देवीको बीज मन्त्रको महिमाको प्रसंगमा तिमीलाई एउटा पुरानो कथा श्रवण गराउँछु। कोसल नाम गरेको देशमा देवदत्त नाम गरेका ब्राह्मण रहने गर्नुहुन्थ्यो। कोसलेषु द्विजः कश्चित् देवदत्तेति विश्रुतः। उनलाई समस्त कुराको प्राप्ति भए तापनि उनलाई सन्तानको प्राप्ति भएको थिएन। त्यसैले उनले दिव्य पुत्रेष्टि यज्ञको आयोजना गरे, जसमा वेद पाठ गर्नका लागि, त्यसमध्ये पनि सामवेदको पाठ गर्नका लागि उद्गाता गोभिल नाम गरेका मुनिलाई बोलाउनु भएको थियो। उद्गाता सामगा श्रेष्ठ सप्तस्वर समन्वितम रथन्तर मगायत्तु स्वरितेन समन्वितम भनेको छ। देवदत्त चुकोपासु गोविलम प्रत्युवाच। गोविल नाम गरेकालाई बाँच्नका लागि आज्ञा गर्नुभएको। उहाँले सामवेद अत्यन्त सुर मिलाएर पढ्दै पढ्दै गइरहनु भएको थियो। के भयो त भन्दाखेरि उहाँले कता कता काँस्नु भएछ। हेर्नुहोस्, मन्त्र पढिराख्दाखेरि काँस्नु भएछ। काँसेका कारणले गर्दा यजमान देवदत्त अत्यन्त रिसाए। ओहो, तपाईले मन्त्र पढ्दाखेरि किन काँसेर रोकिनुभयो? यसरी गरेको त फल पाइँदैन अरे। मैले यत्रो दक्षिणा दिएर यज्ञ लगाएको छु, तपाईले काँसेर मेरो यज्ञ भङ्ग गर्न खोज्दै हुनुहुन्छ, यस्तो त राम्रो भएन है भनेर ब्राह्मणलाई टोकस्ता भए। बार बार यसरी काँसेको देखेर देवदत्त ब्राह्मण अत्यन्त रुष्ट भए। हे गोविल मुनि, तपाई यसरी बार बार बीचमा काँस दिनाले मेरो यज्ञ परिपूर्ण हुने छैन। यो के गर्नुभएको हजुर, नकाँस्नुहोस् न तपाईँ भन्दाखेरि गोविल मुनि भन्नुहुन्छ, बीच बीचमा यसरी काँसो लागेर पाठ रोकिँदाखेरि कुनै प्रकारको भङ्ग हुँदैन, त्यसैले तपाईले यो भनिराख्नुपर्ने जरुरत छैन। भनिसकेपछि उहाँहरूको एक दुई पटक काँसो आउँदा अत्यन्त रुष्ट भएर देवदत्तले बार बार टोक्न थाले। यस्तो देखिसकेपछि गोविल मुनि अत्यन्त रुष्ट हुनुभयो र उहाँले भन्नुभयो, तिमीले बार बार मलाई टोकसिराख्यौ, ब्राह्मणप्रति द्वेष राख्यौ, मेरो बाध्यतालाई तिमीले मेरो अपराध सम्झियौ, त्यसैले म तिमीले आज जुन यज्ञ गरिराखेका छौ, छोरा पाउनका लागि यज्ञ गरेका छौ, त्यो छोरो मूर्ख भएर जन्मनेछ। मूर्खस्ते भविता पुत्रः सठ शब्द विवर्जितः। त्यसले एक शब्द पनि सिक्न सक्ने छैन, मूर्ख छोरो जन्मिनेछ। तिमीलाई छोरै नहोस् भन्ने श्राप पनि दिन सक्थे, तर मैले पाठ गरेको छु, अवश्य पुत्र त हुनेछ, तर तिम्रो यो व्यवहारका कारणले गर्दा मूर्ख पुत्र हुनेछ, जो साराबाट निन्दित हुनेछ। सर्वेषां निन्दे वही भनेको छ, अर्थात् सबैले निन्दा गर्नेछन्, त्यसको कसैले पनि प्रशंसा गर्ने छैन, किनकि मूर्खको कसैले प्रशंसा गर्दैन, मूर्खको कहिले पनि जयकार हुन सक्दैन। त्यसैले मैले मूर्ख पुत्र हुने तिमीलाई मैले श्राप दिएँ। यो भनिसकेपछि देवदत्त अत्यन्त भयभीत भएर त्राहिमाम त्राहिमाम, हे ब्राह्मण देव, मदेखि खुसी भइदिनुहोस्, मेरो पापलाई, मेरो यो अपराधलाई हजुरले क्षमा गरिदिनुहोस् भनेर बार बार प्रार्थना गरे र चरणमा परेर बार बार प्रार्थना गरेको देखिसकेपछि लौ त के गरौँ अब, श्रापलाई फिर्ता लिन मिल्दैन, त्यही पनि म तिमीलाई एउटा वरदान पनि दिन्छु। दयावान गोविलस्त्वाह देवदत्तम सुदुखितम। दुखित देखेर गोविल मुनिले फेरि वरदान दिनुभयो। मूर्ख भूत्वा सुतस्ते वै विद्वानपि भविष्यति। यो मूर्ख भए तापनि पछि गएर फेरि विद्वान बन्नेछ भनेर आशीर्वाद दिनुभयो। यसरी वरदान प्राप्त गरेका देवदत्तका घरमा कालान्तरमा गएर एउटा पुत्र जन्मियो। पुत्र दर्शनकं कृत्वा नामकर्मं चकार च। त्यसको नामकरणको संस्कार पनि गरियो र उतथ्य नाम राख्दा भए। उतथ्य इति पुत्रस्य कृतं नाम पुरा विदा। नाम राखेका समय बित्दै बित्दै जाँदा 8 वर्षको भए। ब्राह्मणको पुत्र भएको कारणले गर्दा 8 वर्षमा उपनयन संस्कार पनि गरिदिए र वेद पढाउनका लागि, गायत्री मन्त्र पढाउनका लागि राखेको गायत्रीको ओम भन्न पनि राम्रोसँग सकेन, मुखबाट वाक्य आउन सकेन राम्ररी, वेदका मन्त्रहरू उच्चारण गर्नै सकेन, गणानान्त्वा पनि भन्न सकेन।
यसरी बार बार गर्दै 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 जाँदा 12 वर्षको भयो, तर पनि जान्नै सकेन महाराज। एवं कुर्वन् सदाभ्यासम जातो द्वादश वार्षिकः भनेको छ। 12 वर्षको हुँदा पनि केही गर्न सकेन। नवेद विधिवत कर्तुम सन्ध्याबन्धनकम विधिम भनेको छ। सन्ध्यावन्दन गर्न पनि जानेन, बिहान बेलुकी गायत्री जप्न पनि नजानेको कारणले गर्दा साराले यसलाई मूर्ख मूर्ख भनेर बोलाउन थाले। यस्तो भइसकेपछि समय बित्दै बित्दै गयो, बित्दै बित्दै गयो। घरमा पनि सबैले टोकस्ने, बाउ आमाले पनि टोकस्ने, सबैले निन्दा गरेको देखेर अत्यन्त पीडित भएर यसले त एउटा शब्द पनि जानेन, सन्ध्यावन्दन गर्न पनि जानेन भनेर साराले निन्दा गर्ने भनेको छ यहाँ। पिता माता निनिन्दाथ मूर्खम तमति भर्त्सयन्। माता पिता सबै बन्धुबान्धवले उसलाई जिस्काउँदा भए, अत्यन्त निन्दा गर्दा भए। समय बित्दै बित्दै गयो। साराले हेला गरेका कारणले गर्दा वैराग्य जागेर ऊ जंगलमा गएर बस्दा भयो। ऊ तथ्य जंगलमा बसेर जसरी एउटा बालक के गर्दछ त भन्दा जस्तो देखेको छ, जसले जस्तो बोलेको छ, जसले जस्तो गरेको छ, सोधेको खण्डमा जस्ताको तस्तै बताइदिन्छ। बालकले मिलाएर भन्न जानेको हुन्छ त? हुँदैन। जस्ताको त्यस्तै बताइदिन्छ, किनकि बालकलाई यो ठिक हो, यो भन्न हुने, यो भन्न हुने भन्ने कुरा कुनै कुराको ज्ञान हुँदैन। त्यस्तै गरी बुद्धि नभएका कारणले गर्दा उतथ्यले जस्ताको तस्तै भनिदिने गर्दथ्यो। जसलाई सबैले सत्य बोल्यो यसले केही नढाँटिकन जस्ताको तस्तै भन्ने गर्दछ भनेर प्रशंसा गर्ने गर्दथे। त्यही सुनेर त्यो उतथ्यले म अबदेखि कहिले पनि असत्य बोल्ने छैन, सत्य मात्रै बोल्छु भनेर उसले संकल्प लिँदा भो। त्यही संकल्प लिएका कारणले गर्दा उतथ्यलाई सबैले सत्य बोल्नेवाला, सत्य बोल्ने नियम लिएको व्यक्ति भनेर चिन्न थाले। त्यस जंगलमा पनि त्यसै कारणले गर्दा उसको नाम सत्यव्रत हुन गयो, सत्य बोल्ने नियम लिएको। त्यो व्यक्ति जंगलमा बस्यो मात्रै, केही सिकेन, केही पढेन, केही जानेन। समय बित्दै जाँदा 16 वर्ष व्यतीत भयो जंगलमा, तर पनि उसले केही सिकेन। समय बित्दै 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 जाँदा एक दिनको कुरो हो, सत्यव्रत आश्रममा बसिराखेको थियो। त्यही समयमा उताबाट झमलङ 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 गर्दै शरीरबाट रगतका धारा बगाउँदै एउटा सुँगुर त्यसका अगाडिबाट दौडेर गयो। अग्रे व्रजन्तम रुधिरार्ध देहम दृष्ट्वा मुनि सुकरमासुविद्धम। सुकर भनेको सुँगुर, बँदेल पनि भन्ने गर्दछौँ। त्यो अगाडिबाट गयो। यो गएको देखेर उतापट्टि के भयो कसो भयो भनेर सत्यव्रतले गएर यसो बाहिर हेर्छ त उताबाट हातमा धनुष बाण लिएर एउटा सिकारी दौडेर आइराखेको छ। यो देखेर ओहो, बुद्धि छैन हेर्नुहोस्। उसले के सोच्छ त भन्दाखेरि पक्का यो सिकारीले मलाई मार्न आएको हो। हेर्नु त, बुद्धि भएको भए के भन्थ्यो होला, यसले त यो सुँगुरलाई मार्न आएको होला भन्ने बुझ्थ्यो नि। तर ऊ मूर्ख भएको कारणले गर्दा उसले के बुझ्यो त, मलाई मार्न आएका हुन्, अब मलाई नै यसले बाण हान्छ कि भन्ने सोचेर त्यो तिर आफूतिर तागे जस्तो मानेर ऐ ऐ ऐ भनेर चाहिँ भन्न थाल्यो। हेर्नुहोस् है, ख्याल गर्नुहोस्, ऐ ऐ मात्रै भन्यो र त्यो सुँगुर गएर उसका आश्रम पछाडि लुक्दा भयो। उताबाट मलाई नै मार्न आयो भनेर ऐ ऐ ऐ ऐ उच्चारण गर्यो। सारस्वतम बीज मथो चचार। यो ऐ ऐ के थियो त भन्दाखेरि ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भन्ने यो नवाक्षरी मन्त्रको पहिलो अक्षर भनेर बताइएको छ। भन्न पर्ने त ऐं थियो, तर झुकिएर उसले के भन्यो त ऐ ऐ मात्र भन्यो। त्यही पनि कहाँ भावले हो र त्यो मन्त्र भन्छु भनेर कहाँ थियो र? उसले डराएर भयभीत भएर मात्र ऐ ऐ उच्चारण गरेको थियो। यति उच्चारण गरेको थियो त्यही बेलामा त्यो सिकारी अगाडि आउँदा भयो। त्यसपछि आएर नमस्कार गर्यो। नमस्कार गरेको देखेर अलि मन चाहिँ उसको भुक्क भयो, ए मलाई मार्न चाहिँ आएको रहेनछ भनेर ऊ नजिक आयो। नजिक आएर उसले सोध्न थाल्यो, तपाईँ त सधैँ सत्य बोल्नुहुन्छ अरे। जानामि तेहं सुव्रतं प्रसिद्धं तेनादवृक्षे मम बाणविद्धः। तपाईँले सदैव सत्य बोल्ने नियम लिनुभएको छ अरे। मैले भर्खर एउटा सुँगुरलाई प्रहार गरेको थिएँ तर त्यो मरेन, त्यो कता गएको छ होला मलाई बताइदिनुहोस् भनेर चाहिँ सोधे। त्यसपछि उनले मनमा विचार गर्दै थियो, डराएर फेरि बेला बेलामा ऐ ऐ पनि भनिरहेको थियो। त्यसपछि पूर्व समयमा गोविल मुनिले जुन वरदान उनका पितालाई दिनुभएको थियो त्यो पुण्य पनि आज उदय भयो। त्यसै गरी उसले बीजै नभएको अर्थात् थोप्लो नलागेको ऐम भन्ने ठाउँमा ऐ ऐ भने तापनि माता भगवतीको अत्यन्त दया हुन गयो। बीजोच्चारणतो देव्य विद्या प्रस्फुरिताखिला भनेको छ। अर्थात् माता भगवती अत्यन्त प्रसन्न हुनुभयो, जे भए तापनि मेरै मन्त्र त उच्चारण गरेको हो, 16 वर्षसम्म जङ्गलमा बसेर सत्य बोल्ने नियम लिएको छ, यो पुण्य पनि उसको उदय भयो। माता भगवती जगदम्बिकाको उसमाथि कृपा प्राप्ति हुन गयो। आज सारा पुण्य उदय भएको र बीज मन्त्र झुकिएर भए पनि उच्चारण गरेका कारणले गर्दा त्यही अशुद्धै उच्चारण गरे तापनि आमाको त्यो दिव्य दया आज सत्यव्रतमाथि पर्न गएका कारणले गर्दा सत्यव्रतका हृदयमा आमाले ज्ञानको उदय गरिदिनुभयो। वाल्मीकेश यथा पूर्वं तथा स ह्यभवत् कविः भनेको छ। पूर्व समयमा जो वाल्मीकि जस्ता विद्वानहरू भए त्यस्तै गरी ज्ञानी माताजीले त्यसलाई बनाइदिनु भयो। हेर्नुहोस् त, ऐको मूर्ख अहिले हृदयमा सारा ज्ञान उसको उदय भयो र उसले भन्न थाल्यो, ओहो आज यो जुन सुँगुर मेरो अगाडि गएर लुकेको छ, यदि मैले भर्खरै भनिदिएँ कि यो पछाडि गएर लुकेको छ भन्ने भनेर भन्ने भने त शास्त्रले भनेका छन् सत्यम न सत्यम खलु यत्र हिंसा। यदि सत्य भनेर कसैलाई मार्ने काम हुन्छ भने, कसैको हत्या हिंसा हुन्छ भने त्यो सत्य कहिले पनि भन्नु हुँदैन है। कसैको हत्या हिंसा हुन्छ त्यो सत्य भनेर भने कहिले पनि भन्नु हुँदैन भनेर भनिएको छ। दयान्वितम चानृतमेव सत्यम। त्यसकारणले गर्दा सदैव हामीले अहिंसा हुने, यदि असत्य बोलेर कसैको ज्यान बच्छ भने त्यहाँनिर असत्य बोल्दा पाप लाग्दैन भन्ने ज्ञान उसको मनमा आएका कारणले गर्दा सत्यव्रतले के भने भने एउटा यस्तो दिव्य वाणी बोले, जुन वाणी बोल्दाखेरि यदि यहाँ छैन भने पनि त असत्य भयो, सत्य पनि बोले असत्य बोलेको पनि उनलाई पाप लागेन। यस्तो वाणी बोले उनले के भने त भन्दा या पश्यति न सा ब्रुते या ब्रुते सा न पश्यति अहो व्याध स्वकार्यर्थिं किं पृच्छसि पुनः पुनः। हेर व्याधा, हे शिकारी, म तिमीलाई के भन्छु भने म असत्य कहिले बोल्दिनँ, तिमीले ठिकै भनेका हौ, तर पनि या पश्यति न सा ब्रुते, मेरा आँखाले देख्छन् तर बोल्न सक्दैनन्, मेरा आँखाले त देखे तर यी आँखाले भन्न सक्दैनन्। या ब्रुते सा न पश्यति, मेरा मुखले बोल्न सक्छन् तर यिनले देख्न सक्दैनन्। हेर त, त्यसैले तिमीले के गर त भन्दा अहो व्याध स्वकार्यार्थिन किं पृच्छसि पुनः पुनः, तिमीले आफ्नो काम गर न, खोज्ने काम गर, मार्ने काट्ने तिम्रो काम हो, मुनिको काम हो र यो। पृच्छसि कुन पुनः पुनः, किन मलाई बार बार सोध्छौ तिमीले, सोध्न पर्दैन, तिमीले आफ्नो काम आफै गर भनेर चाहिँ यस्तो महान वाणी बोले। तिनी उनले बताएनन् पनि, असत्य पनि बोलेनन्, यस्तो दिव्य ज्ञान उनमा उदय भयो। एउटा मात्र उदाहरण, वाल्मीकि यथा पूर्वम तथा च ह्य भवत् कविः। हैन त, वाल्मीकि समान हुने विद्वान उनको हृदयमा जागृत भयो। एकपटक झुकिएर मात्र पनि माता भगवतीको ऐ ऐ बीज मन्त्र ऐ ऐ बिन्दुरहित उच्चारण गर्दा पनि सत्यव्रतको हृदयमा ज्ञान उदय भयो, जसले श्रद्धा भक्तिका साथमा माता भगवतीको 9वटै अक्षरले युक्त भएको ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो महामन्त्र उच्चारण गर्नेवालालाई कति पुण्य प्राप्ति होला, कति शक्ति प्राप्ति होला, कति उसलाई ऊर्जा प्राप्ति होला भन्ने कथा कसैले बताउनै सक्दैन। हेर्नुहोस् त, यति महिमा शास्त्रमा बताइएको छ। त्यसैले यत्नपूर्वक माता भगवतीको यो दिव्य महामन्त्रलाई जति सको हामीले जप गर्नुपर्दछ। जप गर्न नसके पनि नवरात्रको समयमा हामीले बिहान एक माला, बेलुका एक माला त अनिवार्य रूपमा जप गर्नाले माता भगवतीले शक्ति प्रदान गर्नुहुन्छ, भक्ति प्रदान गर्नुहुन्छ, उसका शुभ मनोकामनाहरूलाई परिपूर्ण गर्नुहुन्छ। मन्त्रमा हामीले जस्तो भाव राखियो त्यस्तै हामीलाई फल प्राप्ति हुन्छ। यो मन्त्रले मलाई केही हुन्न भन्ने सोच्यौँ भने हामीलाई केही प्राप्ति हुँदैन। यो मन्त्रले मेरो जीवन बन्दछ, यो मन्त्रले मलाई शक्ति प्राप्ति हुन्छ भन्ने भाव राख्यौँ भने अवश्यमेव हामीलाई शक्ति प्राप्ति हुने गर्दछ। गुरु र मन्त्रमा जस्तो भाव राखे त्यस्तै प्रकारको फल प्राप्ति हुने भनेर शास्त्रमा व्याख्या गरिएको छ। हे राजन, तिमीलाई मैले यो प्रसङ्ग बताएँ, ल है त राजन भनेर भगवान वेदव्यासले जन्मजय राजालाई भन्नुभयो। तपाईहरूलाई पनि मैले पावन प्रसङ्ग सुनाएँ। यदि नयाँ हुनुहुन्छ भने हामीहरूसँग जोडिनुहोला। बोले भगवती माताको जय, जगदम्बिका माताको जय, नवदुर्गा भगवतीको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय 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 शेरावालिए।